ल हेर्नुहोस्, यसरी आइयो।
पानी चाहिँ आइदिएन भने त।
हेर्नुहोस्।
आनन्दले पुग्छ।
पानी सिधै तलतिर। ल यस्तो छ बाटो घाटो। ए धमिरा, धमिराको गुड।
दमराको देवल च्याउ पलाउँछ अब यहाँ बर्खा। यसको देवलको च्याउ खाँदा यस्तो मिठो हुन्छ।
मिठो हुन्छ। अब के गर्ने हजुर, अब हामी त यस्तो रिल्याक्स गर्दै हिँडेका छौँ।
यो च्याउ खान भेटिन्छ भेटिँदैन।
भेटिँदैन।
कहिले त एकछिन एकछिन तल अप्ठ्यारोमा हो।
होइन होइन दिदी पर्दैन, त्यस्तो त पाप लाग्छ, यस्तो कुरा गर्नु हुँदैन त। मानवीय जातिमा त्यसै मानव सेवा भनेको हो। त्यो भारी नि मैले बोक्नु पर्ने हो वास्तवमा भन्ने हो भने त, हो किन भन्नु त? अनि मानव सेवा, अनि यत्रो पृथ्वीमा मानव सेवा भनेर ल्याएको छु।
मा हो, त्यो आफ्नो ज्यान बोक्न सकेको छैन अनि बराबरी भएको छैन त अहिले।
होइन सकेको छु, सकेको छु, धरती आमाले धानिरहनु भएको छ मलाई, म सकेको छु, सक्छु मात्रै भन्छु कि सक्दिनँ त म भन्दै भन्दिनँ, मरेर लास होस्।
यो बाटो गोदा पुग्दा त नि यो त रानी भन्दा पनि कहाँ महारानी नै हुन्छ।
होइन ठिकै छ हिँड्नु। अनि हामी हे भगवान् भारी बोकेर हिँडेको 20 किलो 30 किलोको ट्रेकिङ भरि यहाँ दाइले भन्दैन, त्यही हो।
जिन्दगी पहिला पहिला हो।
त्यस्तो काम गरेर आएको छोरी पो हो त, के कहाँको त्यो टुप्पाबाट पढाएको सैतान हो हामी भनेको। हेर्नु त यहाँ यस्तो राम्रो बाटो घाटो, मान्छे भनेको हरेक कुरामा संवेदनशील है। संसारलाई बनाउँछु आफू सकिन्छु, संसारलाई हँसाउँछु आफू रुन्छु, संसारलाई बचाउँछु आफू मर्छु, संसारलाई त्यो ज्वालाबाट बाहिर निकाल्छु आफू त्यो ज्वालामा परेर खरानी बन्छु। त्यो सोच लिएर हरेक आत्मा हिँड्नुपर्छ। शङ्का उपशङ्का गर्ने, दुनियाँ गर्ने भनेको त्यो त्यस्तो भनेको एकदम गरिब शैतानले सोचको सुकुम्बासी, ज्ञानको सुकुम्बासीहरूले सोच्ने सोच हो। त्यही भएर हामी हेर्नुहोस्, मैले अब सुरुमा देख्दा त अब हात पनि यस्तो छ, यी हेर्नुहोस् हो कि अब
यो हातले चाहिँ के चाहिँ गर्ला भन्ने हुन्छ होला तपाईँहरूलाई, तर जे पनि गर्छ यो हातले।
के चाहिँ गर्ला भन्ने। अनि यो हातले नगरेको चिज त्यो बिरामी भएको दाजुभाइ दिदीबहिनीको सबै चाखमा हात हालेको हात यही हो। कसैको रगत थामेछु, कसैको गु धुवाएको छु भनेपछि म त एउटा धरती हो, धरती, धरतीलाई कहिले गाह्रो हुँदैन। आमालाई गाह्रो भएको छ उहाँलाई। हामीले कति यस्तो यस्तो हेर्नु नि, यो यत्रो यत्रो यो कति छ उहाँलाई गाह्रो, आमालाई, धरती सृष्टिलाई।
कति टेकिरहेछौँ होला, कति कति थिचोमिचो गरेको छ,
यहाँबाट हाम फाल्यो भने मरिन्छ? मरिन्न, मरिन्न, भिर होइन नि यो त।
मरिँदैन त्यस्तो खतरा खतरो खोल्टा खोल्टी।
ए तर दिदी यो त घना जङ्गलै रहेछ है, है बाघ भालु आउँदैन?
बाँदर चाहिँ त्यो बाँदर आउँदैन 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 त्यस्तो त छैन।
ए आएछ भने नि आएछ त के फरक पर्यो? केही फरक पर्दैन क्या पृथ्वीमा। पृथ्वीमा कहीँ कहीँ धुरुङ मुरुङ धुरुङ मुरुङ चाहिँ हुनैपर्छ कि, केही फरक पर्दैन पृथ्वीमा। हेर न पँधेरो ए आम्बो आम्बो। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो गाउँ यहाँ आइएछ। बाटो यही हो, देखिहाल्नुभयो। हे भगवान, जय होस्, जय धरती आमा, जय सृष्टिकर्ता, जय मानव सेवा, संसार सारा सृष्टिको जय जयकार, जय जयकार। कुनै पनि मठ मन्दिर गएर धर्म हुँदैन, कुनै पनि हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भनेर एकअर्कालाई विरोध गरेर धर्म हुँदैन। विरोध त यसको गर्नु जहाँ मानवतै हराएको छ, विरोध त यस्तो गर्नु जहाँ ज्ञान गुण बुद्धिको विवेकको सुकुम्बासी गरिबी छ, त्यसलाई चेतना ल्याउनको लागि, राम्रो नराम्रोलाई राम्रो बनाउनको लागि एउटा आमा मसला बन्न तयार बन्छिन्। त्यही भएर हेर, रोज थापा भनेको तिम्रो मसला हो। चिन्ने स्वर्गमा बास, नचिन्ने नर्कमा बास। ल जय होस्।
मसला।